नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज जुलाई 29 र आज जुलाई 29मा हामीले मार्केटमा एउटा डबल डिजिटको एक्सट्रिम सेलिङ चाहिँ देखेको छौँ है। अहिलेसम्म गएको धेरै टाइम 2-3 वर्षदेखिको नै यो बुलको एन्डदेखि हामीले सबैभन्दा ठुलो भोल्युम देखेको नै आज नै हो होइन। 19.6 अर्बको, झन्डै 20 अर्बको आज भोल्युम आएको छ मार्केटमा। अनि यो चाहिँ गिरावटको भोल्युम, कम्प्लिटली प्रफिट बुकिङको भोल्युम होइन। मार्केटमा आज इनिसियल फेजहरूमा एउटा राम्रो राइज चाहिँ दियो, राम्रो राइजपछि राम्रो बुकिङ पनि आयो होइन। त्यो पछि फेरि मार्केटले गएको दिनहरूमा चाहिँ यस्तै टाइपको प्याटर्नहरू देखाएर मार्केट सुधारिरहेको फेजहरू थियो भने चाहिँ आज चाहिँ त्यस्तो सुधारिने टाइपको बायरहरू चाहिँ आएन होइन, त्यस्तो बाइङ प्रेसर आएन। सेलिङले नै अलिकति धेरै नै च्याप्यो मार्केटलाई, त्यही भएर पछि चाहिँ एउटा कन्टिन्युस फल फल, एउटा लोवर लो लोवर लो बन्दै बन्दै नै मार्केटमा गयो है। सुरुमा यो दुइटा चाहिँ एउटा लोवर लो बने पनि, लोवर हाई बने पनि एउटा हायर लो बनेको हुनाले अलिकति केही पोजिटिभ हुन सकिरहेको थियौँ, तर पछि चाहिँ एउटा कन्टिन्युस फल नै भइरह्यो मार्केटमा। आज मार्केट 35-40 पोइन्टसम्म पनि आज मार्केटको ग्रोथ भएको थियो भने चाहिँ इनिसियल फेजमा नै आज मार्केट 25 पोइन्टले प्रिओपन भएको थियो, तर पछि गएर चाहिँ मार्केटमा एउटा फलहरू नै कन्टिन्यू भयो। र आज हामीले टप गेनरहरू कुरा गर्छौँ भनेपछि एनएफएस लगभग अलि धेरै नै प्लेयरहरू खेलिरहेको स्टकहरू चाहिँ आज टप गेनरमा परेको छ है। एनएफएस, एमएचएल, बिएचपिएल, जेएफएलहरू, एनएमबी, ह्याथे पनि प्लेयरहरू राम्रो प्लेयरहरू खेलिरहेको छ। अरूहरू चाहिँ अब नर्मल्ली नै एकुमुलेट भएको छ। एएचएलले आज एउटा डाउन सर्किटदेखि फेरि पनि लास्टमा सबै किता खाएर एउटा पोजिटिभमा गएर क्लोज भएको छ। आज टप लुजरको कुरा गर्छौँ भनेपछि माइक्रो फाइनेन्स सेक्टरको स्टकहरू चाहिँ हामीले अलिकति धेरै देख्न पाउँछौँ होइन, किनभने अगाडिको दिनमा सर्कुलर चाहिँ अलिकति माइक्रो फाइनेन्सहरूलाई फेभर नगर्ने टाइपको आएको थियो। एसिएल, बिएसएल होइन, अनि अफब्यान, जिएलबिएसएलहरू चाहिँ आज माइक्रो फाइनेन्सको एउटा टप लुजरहरूमा चाहिँ पर्न सफल भएको छ है। र अब आज हामीले सेक्टरको कुरा गरौँ है। एकछिन सेक्टरको कुरा गर्दाखेरि आज लगभग सबै सेक्टर नै आज नेगेटिभ साइडतिर नै छ। अलिकति होल्ड गरेको भनेको कमर्सियल ब्याङ्कले अलिकति आफूलाई डिफेन्ड गर्न खोजेको छ होइन, एज अ एन्डको कुरा गर्दाखेरि। तर आज हामीले ओभरअल दिनको कुरा गर्छौँ भने चाहिँ कमर्सियल ब्याङ्कहरूमा चाहिँ एउटा भारी गिरावट नै आएको हो है। आज मार्केट कमर्सियल ब्याङ्क 5%सम्मले बढेको थियो है यो इनिसियल फेजहरूमा, यो सेकेन्ड फेजहरूसम्म पनि, तर पछि गएर एउटा कन्टिन्युस प्रफिट बुकिङ चाहिँ कमर्सियल ब्याङ्कहरूमा देख्न पायौँ र त्यो प्रफिट बुकिङले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई इभेन्चुअली 5% पोजिटिभ भएर बसेको कमर्सियल ब्याङ्कलाई आज उल्टै 0.03%ले डाउन गरायो है। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज लगभग बाइङ त्यस्तो नै देखिँदै देखेन, एउटा कन्टिन्यू अर्ली फेजदेखि नै एउटा सेलिङ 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 नै भयो। फाइनेन्स आज गएर लास्टमा आएर जिएफसिएल जस्तो एनएफएस, जेएफएल तिनवटा स्टकहरू चाहिँ राम्रो प्ले, राम्रो म्यानिपुलेट भएको हुनाले आज फाइनेन्स सेक्टर अरू सेक्टरहरू डाउन, अरू फाइनेन्स सेक्टरको अरू स्टकहरू डाउन भए पनि फाइनेन्सको यो तिनवटा स्टकले चाहिँ फाइनेन्स सेक्टरलाई नै सम्हालेर राखेको छ। होटल एन्ड टुरिज्म डाउन छ। हाइड्रो पावर आज केही तरिका बढ्न खोजेको थियो, तर पछिको यो मार्केटको सेलिङलाई अलिकति थाम्न नसकेर हाइड्रो पावर पनि पछि डाउन भन्ने छ। अरू सबै सेक्टर चाहिँ एउटा फलै छ। माइक्रो फाइनेन्स सेक्टर सर्कुलरले गर्दा फल भयो, ट्रेडिङ इन्डेक्स चाहिँ आज एसटिसीको कारणले फल भयो होइन। अरू लाइफ इन्सुरेन्समा पनि केही गिरावट, म्यानुफ्याक्चरिङमा पनि गिरावट। म्यानुफ्याक्चरिङमा चाहिँ म पोजिटिभ छु है, जति गिरावट भए पनि, तर अरू सेक्टरमा चाहिँ अब एउटा डिप बाई गर्ने अपर्च्युनिटी तरिकाले नै लिने हो होइन। तर कुन कुन सेक्टरमा र कुन पोइन्टमा गएर त्यो चाहिँ तपाईँले आफै नै रिसर्च गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी केही ढिलो नगरी युट्युब कमेन्ट सेक्सनतिर जाऊँ है। आज मार्केट चाहिँ एउटा फल भएको छ, यसको त अवेट चाहिँ मैले तपाईँले हिजोकै भिडियो पनि बनाएको थिएँ है।
कमाउँछ है अहिले, स्पेसली अहिलेको मार्केटहरू हेर्दाखेरि त झन्। त्यसैले अब यो पोइन्टहरूको लागि चाहिँ रेडी हुनु है। अब यो करेक्सनहरू चाहिँ जुन दिन पनि आउन सक्छ। अब मलाई पर्सनल लाग्दाखेरि भोलिबाटै कन्टिन्यू हुन्छ।
र हिजोको भिडियोमा नै मैले लगभग भोलि करेक्सन चाहिँ एक्सपेक्टेड छ भनेर चाहिँ कुरा गरेको थिएँ। आज एउटा राम्रो राइजहरू चाहिँ दियो होइन, आज पनि दिँदैन कि करेक्सन भन्ने टाइपको चाहिँ आज इन्टरडेमा मार्केटले देखाएको थियो, तर पछि गएर चाहिँ एउटा सेलिङ चाहिँ कन्टिन्यू नै भयो होइन। कति नै कति प्याराबोलिक मुभहरू मार्केटले धेरै सस्टेन गर्न सक्दैन है। इन्ट्राडे करेक्सनहरू मार्केटले एज अ लङ टर्ममा त्यस्तो सस्टेन गर्न सक्दैन भनेर चाहिँ आज मार्केटले प्रुभ गर्यो। र अब आउने दिनहरूमा यो तरिकाको जुन भोल्युमहरू छ, यो भोल्युम र यो आज जुन क्यान्डलहरू फर्मेसन भएको छ होइन, एक्सट्रिम सेलिङवाला, यसले चाहिँ अलिकति करेक्सनलाई डिप गराउन सक्छ है। यसको लागि चाहिँ सबै नै प्रिपेयर हुनु होइन। म पनि आफै पर्सनली पनि प्रिपेयर भइरहेको छु। तपाईँहरू आफ्नो पेड ग्रुपलाई त झन् प्रिपेयर गराउने कुरा नै भयो है। मैले सबैलाई नै क्यासमा बसालेको छु। यो पोइन्टसम्म क्यासमा बसालेर लोवर साइडतिर मजाले नै लोड गर्नको लागि क्यासमा टोटली त होइन, सर्टेन पर्सेन्ट क्यासहरूमा चाहिँ बसालेको छु होइन। ट्याक्क लोवर साइडतिर कति पैसा भएपछि हामीलाई डब्लुसिसी मिलाउन र स्टकहरूको लागि लङ्गर टाइम फ्रेमहरूको लागि प्लानहरू बनाउन कति फन्डहरू नेसेसरी हुन्छ, त्यो नेसेसरी फन्ड अनुसारले आफ्नो ग्रुपहरूलाई चाहिँ सबैलाई मैले म्यानेज चाहिँ गराइदिएको छु है। त्यसैले अब तपाईँहरू पनि लगभग लोवर साइडको लागि चाहिँ अलिकति प्रिपेयर चाहिँ हुनु है। आज यो टाइपको क्यान्डल र यो टाइपको भोल्युमले चाहिँ मार्केटलाई अलिकति डराउने लायकको चाहिँ बनाउँछ र अहिलेसम्म मार्केटमा सबै पोजिटिभ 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 भन्ने छ होइन, सबै नै बुल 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 भन्ने छ। यो जुन मास सेन्टिमेन्ट छ, यो मास सेन्टिमेन्ट चेन्ज हुन केही दिन पनि लाग्दैन है। यो कुरा पनि याद राख्नु, यो भइराख्ने कुरा नै हो, भइराखेको कुरा पनि हो है। आज मार्केट बढेको देख्दाखेरि अब मार्केट घट्छ भनेर कोहीले बोल्दैन है। यस्तो माथितिर गएको अझै बढ्छ अझै बढ्छ पनि लाग्ने हो र मार्केट आज एक दिन घट्यो अझै पोजिटिभै हुन्छ मार्केट है। भोलि अब म पर्सनली नेगेटिभ भएको छु भनेर अब सबै नै नेगेटिभ भएको हुँदैन होइन, कोहीले नर्मल करेक्सनले पनि लिन्छ, नर्मल करेक्सन हुन पनि सक्छ है। अब भोलि फेरि पनि मार्केट अलिकति 20-30 पोइन्टले डाउन हुन्छ भने भोलिसम्म पनि मार्केटहरूमा पोजिटिभै हुनसक्छ, तर पर्सि पनि एउटा मार्केटमा 30-40 पोइन्टको एउटा ड्रप हुनुपर्छ। मार्केट कम्प्लिट सेन्टिमेन्टै एउटा बेरिस सेन्टिमेन्ट भइसक्छ है, मार्केटले एउटा बेरिस साइडै ट्रिगर गरिसक्छ। सबै मार्केट अब 2200 आउँछ कि 2300 आउँछ भनेर त्यो मेन्टालिटी सेट गरेर मान्छेहरू बसिहाल्छ र त्यो मेन्टालिटी सेट गरेर बस्यो भने चाहिँ बायरहरू आउँदैन, सेलरहरू अलिकति बढी एक्टिभेट हुन्छ। त्यसले मार्केटलाई अझ एउटा डोमिनो इफेक्ट जस्तै है, एउटाले अर्कोलाई ढाल्ने, अर्कोले अर्कोलाई ढाल्ने गर्दा गर्दै त्यो मार्केटलाई अलिकति एउटा डिपै करेक्सनतिर लग्छ। त्यस्तो चाहिँ हुनसक्छ, पोसिबिलिटी नभएको चाहिँ होइन। त्यसको लागि अलिकति अवेर हुनु, अलिकति आफू बचेर बस्नु, पैसा चाहिँ बचाएर राख्नु। यो पोइन्टमा पनि सबै एक्जिट गर्नु भनेर चाहिँ भनेको छैन, तर डाउन साइडतिर ग्र्याब गर्ने तपाईँहरू पैसा छैन भनेपछि चाहिँ केही तरिकाको म्यानेजमेन्ट चाहिँ तपाईँको हुनुपर्छ, फन्ड म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट है, लोवर साइडतिरको लागि प्रिपेयर हुनको लागि। र लोवर साइडमा किन्नको लागि अब पैसाहरू तपाईँसँग इनफ छ भनेपछि चाहिँ अब केही चिन्ता नै लिनु परेन है। माथि जति नै स्टक भयो भने तल अब जति किन्ने स्टक किन्ने पनि तपाईँहरूसँग पैसा छ भने चाहिँ फरक पर्दैन, मार्केट ओभरअल ट्रेन्ड माथि नै छ होइन। म पर्सनली आफैलाई पनि नेप्सेले एउटा बुल ट्रेन्ड पक्रिसकेको छ भन्ने तरिकाले नै हेरिरहेको छु है। बुल ट्रेन्ड पक्रिसकेको हुनाले जति तल आए पनि किन्न सक्नुहुन्छ भनेपछि पछिको एउटा नेक्स्ट र्यालीहरूमा, अब यो फर्स्ट र्यालीहरूमा जति कमाउनु कमाउनु भयो होइन, त्योमा प्रफिट बुक गर्नुभयो, त्यो पछि रिटेसनमा फेरि पनि अब बचेको फन्डहरू लगाएर फेरि नेक्स्ट र्यालीहरूको लागि चाहिँ तपाईँ प्रिपेयर हुन सक्नुहुन्छ। र अब चाहिँ अलिकति टेक्निकल एनालिसिसको पार्टबाट हेरौँ है, अरू क्यान्डलको पर्सपेक्टिभ र भोल्युम एनालिसिसबाट चाहिँ हेऱ्यौँ। यसले अलिकति बेरिस साइडै ट्रिगर गर्छ, अलिकति मार्केटमा एउटा फियरनेस नै जगाउँछ है। र अब हामीले टेक्निकल पर्सपेक्टिभबाट अब सपोर्ट, अब क्विकको रिसेन्ट सपोर्टहरू अब हामीले कहाँ हेर्छौँ भन्नुहुन्छ भने चाहिँ लगभग यो लेभल है, यो लेभलहरूसम्म हामीले अब क्विक सपोर्टहरू हेर्छौँ, यो लेभलसम्म आउन सक्छ मार्केट भनेर चाहिँ अब हामीले हेर्छौँ है। यो लेभल भनेको 2600 भन्दा तल, 2600देखि 2500को यो जुन रेड क्यान्डलहरू छ, यो रेड क्यान्डलको कम्प्लिट बडीहरूलाई एउटा रेन्जहरू मान्नु है। यो रेन्जहरूमा आएर मार्केटमा फेरि पनि एउटा केही तरिकाको बायरहरू इङ्गेज हुनसक्छ, तर त्यो बायरहरूले सफिसियन्ट हुन्छ कि नै भन्ने कुरा हो। त्यो बायरहरूले सेलरहरूलाई कम्प्लिटली न्युट्रलाइज गर्न सक्छ कि नै भन्ने कुरा है। अब योमा फेरि बायरहरू इङ्गेज चाहिँ हुन्छ, बायरहरू आउँछ यो रेन्जहरूमा, तर त्यो बायरहरूले सेलरलाई डिफिट गर्न चाहिँ पर्यो। डिफिट गर्न सक्दैन भनेपछि फेरि सानो एउटा स्विङ आएर फेरि एउटा लोवर साइडको सपोर्टहरूतिर चाहिँ मार्केट एकचोटि फेरि पनि ढकेलिन सक्छ है। अब लोवर साइडको सपोर्ट भनेको यो लेभल, यतातिर बायर इङ्गेजमेन्टले सेलरलाई न्युट्रलाइज गर्न सकेन भनेपछि फेरि एउटा तलतिर यो रेन्जहरूतिर आउँछ, फेरि बायरहरूलाई बोलाउन कि है, इन्भाइट गर्न फेरि एनएफसी यो रेन्जमा आउँछ। यो रेन्जमा आएर यसरी जान्छ, फेरि सेलरहरूले पुस गर्न सकेन भने फेरि यो रेन्जमा आउँछ। यो रेन्जमा आएर फेरि पनि एउटा बायरहरू इङ्गेज हुन्छ है, मार्केटमा इङ्गेज हुन्छ यो लेभलहरूमा। फेरि पनि यो लेभलहरूमा बायरहरू छ कि है, टेक्निकल्ली यो लेभलमा बायरहरू छ। यो लेभलबाट फेरि जाँदाखेरि फेरि सेलरहरूले यो बायरहरूलाई पनि दबायो भनेपछि अब नेक्स्ट पोइन्ट भनेको सिधै हो है। त्यसैले अब हाम्रो लागि तिनवटा पोइन्ट छ मार्केटमा। अब एज अ सपोर्टको कुरा गर्दाखेरि है, तिनवटा सपोर्ट भनेको एउटा यो रेन्ज भइसक्यो, यो रेन्जलाई नै मान्नु, त्यो पछि एउटा 2440को रेन्ज, अनि त्यतातिर पनि एउटा बायरहरूले जित्न सकेन भनेपछि अर्को इभेन्चुअली भनेको 2300को रेन्ज। अब कुनमा गएर कतातिरको बायरहरू सफिसियन्ट हुन्छ भन्ने तरिकाको हो है सेलरहरूलाई डिफिट गर्नको लागि। यो फर्स्ट रेन्जतिर अब एक्सट्रिम बायरहरू आउँछ भनेपछि अब यतातिरको डिफिट गरिदिन्छ, मार्केट यतातिरबाट नै पुस हुन्छ। र अब कसरी थाहा पाउनु त यतातिरबाट पुस हुन्छ भनेर चाहिँ अब त्यो चाहिँ मार्केटले इन्डिकेट गर्छ। यो लेभलतिर आएर अब धेरै नै एकै धेरै टाइम 3-4 दिन एउटा सिङ्गल डिजिट क्यान्डलहरू फर्मेसन गरेर यतातिर कन्सोलिडेट भएर त्यता एउटा राम्रो भोल्युमले ब्रेकआउट दिन्छ भने चाहिँ लगभग यतैतिरबाट नै सेलरहरूले डिफिट गरेछ भन्ने तरिकाले बुझ्ने, यतैतिर इन्जेक्टहरू गर्ने है। अनि त्यो स्विङमा फेरि सस्टेन हुन सकेन भने फेरि माथि माथि फेरि विकनेसहरू देखिहाल्छ है। सिङ्गल डिजिट क्यान्डल फर्मेसनहरू त्यस्तो त्यस्तो ठुलो भोल्युमले पनि पुस गर्न नसकिरहेको क्यान्डलहरू यता देखिन्छ, त्यता फेरि एक्जिट गर्न सक्नु पऱ्यो, फेरि लोवर साइडको लागि बस्नु पऱ्यो है। अनि फन्ड म्यानेजमेन्ट चाहिँ हुनु पऱ्यो तपाईँको है। तलतिर आयो बेला तपाईँसँग किन्ने पैसा छैन भनेपछि तपाईँहरू धेरै नै प्यानिक बनाउँछ, तपाईँहरूले मार्केटले धेरै नै आतुरी बनाउँछ है। र तल तपाईँलाई किन्ने पैसा छ भने चाहिँ मार्केट जति नै खसे पनि तपाईँलाई त्यस्तो बाल लाग्दैन कि है।
त्यसको लागि अब हेल्पहरू चाहिन्छ भने चाहिँ अब हाम्रो टिमले हेल्प गर्छ होइन, म पर्सनली पनि हेल्प गर्छु हजुरलाई त्यो फन्ड म्यानेज गर्नको लागि। अनि यो लोवर साइडतिर आएको बेला कस्तो स्टकहरू पिक गर्ने, कुन कुन स्टकहरूमा पोजिसन बढाउने, कुन कुन स्टकहरूबाट सिफ्ट गर्ने होइन, अरू स्टकहरूतिर सिफ्ट गर्ने, त्यो तरिकाको हेल्पहरू चाहिँ चाहिन्छ भने म पर्सनली आफै पनि हेल्प गर्छु, मेरो टिमले नै हेल्प गर्छ है। त्यसैले अब यो लेभलहरू चाहिँ अलिकति की लेभल हो है टेक्निकल पर्सपेक्टिभबाट। आज चाहिँ अलिकति हामीले इन्डिकेटर वाइज पनि हेरौँ है कस्तो देखिरहेको छ। मैले हिजो भनिरहेको थिएँ आरएसआईमा डाइभर्जेन्सहरू देखिन सुरु भइसकेको छ है। यो लेभलहरूमा गएको दिनहरू यो लेभलदेखि यो लेभलसम्मको डाइभर्जेन्सहरू चाहिँ आरएसआईमा सो भइसकेको छ र डाइभर्जेन्सले वर्क गरेर आज मार्केटलाई अलिकति तल लिड गर्न सफल पनि भएको छ। र अब भोलि आउने दिनहरूमा आरएसआईले फेरि यो लेभलहरूलाई नै ब्रिच गर्छ। 85को लेभलभन्दा तल गएर बस्छ भनेपछि भोलि आरएसआईले पनि मार्केटलाई अलिकति तलतिर लिड गर्न सक्छ है मार्केटमा। अब नेक्स्ट सपोर्ट भनेको कहाँ छ आरएसआईको? यो लेभलमा 75, 85 भन्दा तल क्लोजिङ दिएपछि आरएसआई 75सम्म आउन सक्छ है। अनि आरएसआई 75 आउँदाखेरि इन्डेक्स चाहिँ कममा नि 2500तिर आउन सक्छ। त्यसैले आरएसआई पनि 85 भन्दा बिलो नजाओस् भनेर प्रे गरौँ है भोलिको लागि। र अब चाहिँ हामी म्याकडीको कुरा गरौँ है। मैले चाहिँ आरएसआईको लगभग डाइभर्जेन्सहरूलाई मात्रै रिड गर्छु है, ट्रेडहरू लिँदाखेरि डाइभर्जेन्सहरू देखेको छ। म्याकडीबाट अझै पनि त्यस्तो विकनेसहरू देखिसकेको छैन होइन, यो म्याकडीबाट अझै त्यस्तो नराम्रो देखिसकेको छैन होला कि अलिकति ब्लरहरू चाहिँ देखेको छ है। यो बारहरू त्यस्तो ब्लरहरू नभएको नै राम्रो है, जति ब्लरहरू हुँदै जान्छ त्यति नराम्रो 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 अलिकति सेल साइड ट्रिगर गर्न खोजिरहेकै हो। म्याकडीले अलिकति विकनेस देखाइरहेको नै हो है, तर अझै पनि यो म्याकडीले क्रस ओभर चाहिँ भइसकेको छैन। क्रस ओभर हुनको लागि पनि म्याकडीले त 2500 भन्दा तल आउनुपर्छ होला। यो क्रस ओभर हुनको लागि कममा पनि 2550 भन्दा तल मार्केट आयो भने बल्ल क्रस ओभरहरू लगभग हामीले देखिन सक्छौँ है, देख्न। अनि त्यो क्रस ओभर भएपछि म्याकडीले पनि एउटा सेल साइड ट्रिगर गर्छ र 2500तिर आएर म्याकडीले डेलीमा सेल साइड ट्रिगर गर्यो भने चाहिँ त्यसले अलिकति घातक हुनसक्छ है। कममा पनि 2400, 2350, 2400सम्म मार्केटलाई एकचोटि ल्याइदिन सक्छ क्रस ओभर देख्यो भनेपछि मात्रै है। र आरएसआईको हेर्दाखेरि 85 भन्दा भोलि अलिकति त्यो तल क्लोजिङ दिन्छ भनेपछि लगभग मार्केट 2500सम्म चाहिँ आइदिन सक्छ। अब हाम्रो बोलिन्जर ब्यान्डबाट हेरौँ है। बोलिन्जर ब्यान्ड मैले चाहिँ टेक्निकल्ली होइन, मैले चाहिँ चार्टहरू मात्रै हेर्छु, क्यान्डलस्टिकहरू मात्रै हेर्छु, भोल्युमहरू र इलियट वेभतिरबाट हेर्छु होइन। मैले चाहिँ यो इन्डिकेटरहरू केही पनि फलो गर्दैन है। मैले चाहिँ युट्युबमा तपाईँहरू भ्युवर्सहरूको लागि इन्डिकेटरको थ्रुबाट हेरेको मात्रै हो। मैले आफ्नो ट्रेड डिसिसनहरू कहिले पनि कोही पनि इन्डिकेटरहरू हेरेर लिँदैन है। त्यो चाहिँ भनेको मैले आज नै बेचेँ होइन, तर कोही इन्डिकेटरहरूले आज सेल साइड दिएको छ त छैन नि, त्यस्तै। अनि बोलिन्जर ब्यान्डबाट अझै पनि माथिको लेभलहरू छोडिसकेको छैन है, त्यो चाहिँ अलिक विचार गर्नु। माथिको लाइनहरूलाई अझ आजसम्म पनि छोइरहेको छ, तर भोलि एउटा रेड क्यान्डल फर्मेसन हुन्छ बोलिन्जर ब्यान्डबाट भनेपछि रेड क्यान्डल भित्रतिर क्लोज दिन्छ भनेपछि बोलिन्जर ब्यान्डबाट पनि अलिकति सेल साइड देखिन्छ र बोलिन्जर ब्यान्डमा भोलि एउटा भित्रतिर के गरेर क्यान्डलहरू क्लोज हुन्छ भनेपछि मार्केट यो लेभलसम्म लिड भएर आउन सक्छ। यो लेभल भनेको 2340सम्म लिड भएर आउन सक्छ भोलि भित्रतिर क्यान्डलहरू क्लोजिङ दिन्छ भनेपछि है। अब हामी पिभट पोइन्टबाट नै अलिकति हेरौँ। पिभट पोइन्टबाट त डेलीको त पिभट पोइन्टको सबै एक्सपेक्टेसन नै मिट गरिदिइसकेको छ है बोलिन्जर ब्यान्डले, तर अरे पिभट पोइन्टले सबै पिभट पोइन्टबाट चाहिँ मार्केट डेलीमा चाहिँ अब जति पिभट पोइन्टले एस्टिमेट गरेको थियो त्योभन्दा नै धेरै माथि गइसकेको छ है। मार्केटले पिभट पोइन्टको इन्डिकेटरलाई नै फेल खुवाइदिइसकेको छ। र त्यसैले विकलीबाट हेरौँ। विकलीबाट हेर्दा पिभट पोइन्टको अब नेक्स्ट सपोर्ट कहाँ छ त 2525तिर है, 2520 25तिर नेक्स्ट सपोर्ट छ पिभट पोइन्टको। र अनि त्यो पछि त्यसलाई पनि एकचोटि ब्रेकडाउन दिन्छ भने नेक्स्ट सपोर्ट भनेको पिभट पोइन्टको पनि 2300को लेभलहरूतिर छ। त्यसैले लगभग धेरै जसो इन्डिकेटरहरूको सपोर्टहरू अलिकति तल छ। लगभग इन्डिकेटर आरएसआईले अलिकति डाइभर्जेन्स सो गरेको छ भने चाहिँ अपसाइड स्ट्रेन्थहरू अलिकति कम छ भनेर इन्डिकेट गर्छ। म्याकडीमा अझ त्यस्तो हिस्टोग्राम ब्लर मात्रै भएको, त्यस्तो नेगेटिभ भइसकेको छैन है। तर म पर्सनल्ली बेचिसकेको छु है, मैले आफ्नो ग्रुपहरूलाई पनि बेचिसकेको छु। अनि त्यो कुरा चाहिँ मैले हिजोको यो भिडियोमा नि गरेको थिएँ है। मैले ग्रुपहरूलाई चाहिँ मेरो टार्गेटहरू यतातिर 1900, 1950तिर किनेको स्टकहरूको टार्गेटहरू चाहिँ यतातिर 2600 नै थियो हाम्रो। अनि मैले के गरेको थिएँ भने चार्ट लोड गरेर नै बसेको थिएँ है हिजो। मेरो टार्गेट यही नै थियो है, पहिले सेयर गरेको यही 2600को टार्गेटहरू थियो। 2600को टार्गेटमा ठ्याक्कै रियाक्ट चाहिँ गऱ्यो होइन। मैले अनि यतातिर प्रोफिट बुकिङहरू चाहिँ गराएँ। अनि मैले यतातिर कोही कोही स्टकहरू यतातिर प्रोफिट गराएको बुक गराएको स्टकहरूको त प्राइस यता मार्केट माथि गयो भने त्यो स्टकहरू प्राइसहरू लगभग यति तल नै आइसकेको छ है। अनि अर्को भनेको अब भोलिको फलोअप क्यान्डलहरूले धेरै डिसाइड गर्छ। भोलि पनि 15 अर्बको भोल्युमले मार्केट ट्रेड हुन्छ भनेपछि झन् अलिकति डर झनै डराउनु है मार्केटमा। भोलि 15 अर्बको भोल्युम मार्केट अनि डबल डिजिटको फल, त्यसो भएपछि त अझ धेरै डराउनु है आजभन्दा पनि। र भोलि अब फेरि डाउन साइडहरूमा केही अपर्च्युनिटीहरू देख्यो भने अब फेरि पनि हेरौँला होइन, के छ र।
अनि सेक्टर वाइज पनि जानु है। अहिलेको यो करेक्सनहरूलाई लिड गर्ने भनेको मेन कमर्सियल ब्याङ्क है। कमर्सियल ब्याङ्कहरूमा भोलि कमर्सियल ब्याङ्कमा सेलिङ आयो भनेपछि मात्रै मार्केट ड्रप हुन्छ है, त्यो कुरा नि याद राख्नु। भोलि कमर्सियल ब्याङ्कहरूमा सेलिङ आउँदैन भनेपछि मार्केट ड्रप हुँदैन। भोलि कमर्सियल ब्याङ्कहरूमा सेलिङ आउँछ भने मार्केट ऱ्यापिडली नै फल गर्छ। त्यसैले अब होइन, लगभग जहिले पनि हो, तर अहिले यो रनहरूमा अलि स्पेसली होइन अलिकति मोनिटर गर्नुपर्ने भनेको कमर्सियल ब्याङ्कहरूलाई हेर्नु। कमर्सियल ब्याङ्कहरूमा करेक्सनहरू आउन भोलि पनि देखिन्छ, प्रोफिट बुकिङहरू आउन खोज्छ भनेपछि अझ डराउनु होइन। अहिले पछि ब्रोकर एनालिसिसहरू नै गर्नु, कति कमर्सियल ब्याङ्कहरूमा सेलिङ छ है, त्यो अनुसारले पनि तपाईँलाई लगभग अलिकति आइडिया चाहिँ हुन्छ। त्यही भोलि अब फल हुन्छ कि नै त्यो चाहिँ कम्प्लिटली डिपेन्ड कमर्सियल ब्याङ्कहरूमा हुन्छ है। र अब चाहिँ हामी केही ढिलो नगरी युट्युबको कमेन्ट सेक्सनतिर जाऊँ है। र युट्युब अझैसम्म तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है। छिटो नै 5000 सब्सक्राइबर पुगाइदिनु सबैले, जो जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ त्यहाँहरूले चाहिँ झन् सब्सक्राइब गर्नु नै पऱ्यो। अनि यदि हजुर हामी सँगै बसेर ट्रेडहरू लिन चाहनुहुन्छ भनेपछि हजुरले हामीलाई यो वाट्सएप नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ है। टेक्स्ट चाहिँ तपाईँले वाट्सएपमा नै गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ एउटा फर्म फिलअप गर्नु पठाएर तपाईँको सबै चिजहरू ठिक लाग्यो भनेपछि बल्ल हजुरलाई हामीले पेड ग्रुपहरूमा जोइन गराउँछ है। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप हो। फ्री टेलिग्राममा चाहिँ सबै नै जोइन गरेर राख्नु, कम्प्लिटली फ्री हो होइन यो टेलिग्राम ग्रुपहरू। त्यसैले यो टेलिग्राम ग्रुपमा तपाईँहरू जोइन भएर आफ्नो न्युजहरूको लागि अपडेट हुने, स्टकहरू बारेमा सोध्ने, कुन स्टकहरूमा कुन प्लेयरहरू लागेको छ है, त्यो सबै नै तपाईँहरूले यही टेलिग्राम ग्रुपहरूबाट जान्न सक्नुहुन्छ है। त्यसैले फ्री ग्रुप चाहिँ सबैले नै जोइन गरेर राख्नु। र यो चाहिँ हाम्रो इन्स्टाग्राम आइडी हो। तपाईँले हामीलाई नै रिच आउट गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई यो इन्स्टाग्राममा तपाईँले हामीलाई टेक्स्ट पनि गर्न सक्नुहुन्छ, हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। हामीले यतातिर स्टोरीको थ्रुहरूबाट स्टकहरू पनि रिकमेन्ड गरिरहेको हुन्छ, मार्केटहरूको अपडेटहरू नै दिइरहेको हुन्छ। त्यसैले इन्स्टाग्राम पनि सबैले नै फलो गरिराख्नु है। र अब चाहिँ हामी हाम्रो युट्युब कमेन्ट सेक्सनतिर जाऊँ है, सधैँ जसरी लास्टबाट सुरु गरौँ। ल, 100 वटा भन्दा बढी कमेन्ट हुन भएको हुनाले मैले चाहिँ अलिकति भर्बल्ली नै त्यो गर्छु है, रिप्लाई दिन्छु। ब्याङ्कको इन्भेस्टरलाई लोन दिएको नै ब्याङ्कको सेयर किन्नलाई हो। कम्प्लिटली एग्री है, कम्प्लिटली एग्री। NRIC buy range and sell target condition के छ त? एनआरआइसी अलिकति करेक्सनमा लिनुहुन्छ भने लिनु होइन, तर अलिकति लङ्गर टाइम फ्रेमको भिजन कममा नै 1-1.5 वर्ष होल्ड गर्छु भनेर लिनु, अझै पनि लिन सकिन्छ है। मार्केट करेक्सनलाई धेरै वेटै नगरेर पनि बाई पोजिसनहरू लिन सकिन्छ है एनआरआइसीमा। कमर्सियल ब्याङ्क सबै 1 इयरमा 1000 माथि हुन्छ, फिङ्गर क्रस है, भए चाहिँ राम्रो नै हो। तर कमर्सियल ब्याङ्कहरू सबै अब 1000 माथि हुन्छ भने त इन्डेक्स 8000 पुग्छ है, सिम्पली भन्नुपर्दा। कमर्सियल ब्याङ्क 1000 माथि हुन्छ भने त इन्डेक्स 8000 होइन, इन्डेक्स त 10,000 पुग्छ है। जिएमएफपिएस अहिले 2500को इन्डेक्स पछि 10,000 पुग्छ। जिएमएफपिएस बिएचपिएल हेर्दैन, बिएचपिएलहरूमा केही तरिकाको प्रोफिट बुकिङहरू गर्नु होइन। जिएमएफपिएस चाहिँ अलि होल्डै गर्नु है अहिलेकोसम्म। एनयुबिएल अलिकति राम्रोसित नै होल्ड गर्नु है, लोतिर आउँछ भने बरु एड साइडतिर मात्रै जानु। पिएमएलआई पनि लोमा आउँदाखेरि एड गर्नु होइन। लाइफ इन्सुरेन्सहरू ठिक छ, राम्रो देखिरहेको छ। पिएफएल किन नबढेको होला, बाँकी सबै बुम। पिएफएल सबै पनि जुन कुनै होइन स्टकहरू एकचोटि प्लेयरहरूले खेलेर एउटा टुप्पामा पुगाइसकेर एउटा त्यसमा केही करेक्सनहरू आइरहेको छ भने त्यो स्टकहरूमा धेरै अरू प्लेयरहरू अट्र्याक्ट हुन्न है, रिटेलरहरू मात्र अट्र्याक्ट हुने, बिग प्लेयरहरू अट्र्याक्ट हुँदैन। र त्यो स्टकहरू उचाल्नको लागि कि पहिला नै खेलाएको प्लेयरले नै खेलाउनु पऱ्यो है। अब त्यो पोसिबिलिटी अलिकति छैन, त्यही भएर नै पिएफएल पर्फर्म गर्न नसकेको हो। एमएलबिएलहरूमा केही तरिकाको करेक्सन है, 30 देखि 40 रुपियाँसम्म घट्न सक्छ, त्यो पछि 500 भन्दा माथि नै पुग्छ। सर इडिबिएल या नबिल एनआइसीको लङ टर्म, इबिएल 1000 माथि, एनआइसी नबिल दुइटै 1000 माथि पुग्छ होला। एससिबी सबै 1000 माथि पुग्न सजिलै नै पुग्न सक्ने क्यापेसिटी भएको है। एलएसएलको टार्गेट 450 है, तर केही तरिकाको घट्छ, 5-10 पर्सेन्टसम्म घटेर बल्ल पुग्न सक्छ, 10-15 पर्सेन्टसम्म नै घट्न सक्छ है worst case scenario. SCB mid term target एससिबीको हेरौँ है, एससिबी अच्छा ल, कमर्सियल ब्याङ्कहरू सबै मिड टर्महरूको टार्गेट, यो टार्गेटहरू 900सम्मको टार्गेटहरू गर्न सकिन्छ, तर यो लेभलसम्म नै आइदिन सक्छ है, 640सम्म आइदिन सक्छ वर्स्ट केसमा प्रिपेयर हुनलाई। 3200 नपुगी नरोकिनेवाला छ, रोकिनेवाला छैन माहौल बुल मार्केटमा। आज अलिअलि रोक्यो है, तर धेरै नरोकियोस् भन्ने हो हामीलाई पनि। जति नै छिटो मार्केट बढोस् त्यति नै छिटो फाइदा हुने हो होइन, घटेको मार्केटमा कसलाई नै फाइदा हुन्छ र। कोरबल सिवाइसिएल हेरिदिनुहोस् न, कोरबल अलिअलि सेल साइड हेर्ने, सिवाइसिएलको 1800को टार्गेटहरू सेट गर्न मिल्छ। ब्याङ्कले इन्भेस्टरलाई लोन दिएको नै ब्याङ्कको सेयर किन्नलाई हो, एग्री। अप्परको टार्गेट 230, सिएलआई सेल टार्गेट, सिएलआईको सेल टार्गेट 750, रावाको सेल टार्गेट 700, केएसबिएलको सेल टार्गेट भनेको लगभग 550सम्मको राख्न मिल्छ है। नेस्टोको सेल टार्गेट 3200 होला नेस्टोको त। करेक्सन चाहिँ आउँछ है, अब मैले त्यो टार्गेट भन्दैमा अब त्यो सिधै एकैचोटि छोडेर जान्छ होइन, 3200 नै हो है टार्गेट, 3200 टार्गेट हो। अनि एमएचएलको टार्गेट 400 कटिसक्यो होइन, एमएचएल त 400तिरै छ होला होइन, यो 400 छोएर तल आइसकेको रहेछ। यो लेभलहरू फेरि पनि पुस हुनसक्छ है, एउटा यो रेन्जहरू बनाएर यो ब्रेकआउट दिएको छ, फेरि यतातिर टेस्ट गर्न आइरहेको जस्तो छ, फेरि पनि टार्गेट अझ 450सम्म राख्न सकिन्छ। एमएनबिबिएल एनजिपिएलको टार्गेट, एनजिपिएलमा प्लेयरहरू छ होइन, मैले चिनेकै प्लेयरहरू छ, अब को छ भनेर चाहिँ भन्दैन, तर 500 माथिको टार्गेटहरू गरिरहेको छ है, केही टाइम लिएर पुगौला। एमएनबिबिएलको नि लगभग 500को टार्गेट। आरबिसिएलको सेल टार्गेट, आरबिसिएलको सेल टार्गेट भनेको लगभग 18,000को सेट गर्न सकिन्छ। एनएचपिसीको सेल टार्गेट 230 है, एनएचपिसीको अलिकति टाइम लिन्छ तर 230 पुग्न है, यो लेभलहरूबाट पुस भएर 230कै टार्गेट हो एनएचपिसीको। सेकेन्ड thank you है, सेकेन्ड भएको एसएडिबिएल र आरएनएललाई हेरिदिनुहोस् न। एसएडिबिएल लगभग 270सम्म आइदिन सक्छ है, एसएडिबिएल 270सम्म आइदिन सक्छ त्यो लेभलपछि। अनि आरएनएललाई त आरएनएल यतातिर कन्सल्टेट भइरहेको छ, भोलि योभन्दा तल 510भन्दा तल क्लोजिङ दिन्छ भनेपछि 580सम्म आइदिन सक्छ है, त्यति नै हो। जिबिएलको चार्ट एनालिसिस हेर्दैन, जिबिएल म ठिक छैन है, सेल साइड गरेर निस्किनु। एसएफसिएल सेल पोइन्ट भनौँ न, यतै एलटिपीतिरै बेच्नु है, भोलितिर केही ग्रिन हुन खोज्छ भने चाहिँ सेल साइड गरेर बरु स्टक सिफ्टतिर जान सकिन्छ। ग्रिन नेप्से ग्रिन है, रेडीमा बाई पोजिसन लिन सकिन्छ तर अलिकति करेक्सन। एसएडिबिएलको सेल टार्गेट लगभग हाम्रो फर्स्ट टार्गेट 400 थियो होइन, अब पछिको टार्गेट चाहिँ 500तिरकै छ। कस्तो ब्रेकआउटलाई चाहिँ राम्रो ब्रेकआउट भन्ने, कस्तो ब्रेकआउट एउटा सस्टेनेबल ब्रेकआउट है, जुन ब्रेकआउट यो मार्केटको यो एक्सटर्नल फ्याक्टरले ड्रिभन गरेर गरेको ब्रेकआउटलाई म त्यस्तो राम्रो ब्रेकआउट मान्दैन होइन। नर्मली मार्केटहरूमा त एक्सटर्नल फ्याक्टरहरूले केहीले ड्राइभ नगरिरहेको मार्केटहरूमा ब्रेकआउट हुन्छ भने त्यो गुड। अब त्यो बाहिरको चिजहरू केही पनि फरक पर्दैन भनेपछि लगभग एउटा राम्रो भोल्युमले एउटा लार्ज क्यापहरूको प्ले भएर ब्रेकआउट भएको राम्रो है त्यसरी। अनि एउटा सस्टेनेबल दिनभरि नै मार्केट ग्रो भएर ब्रेकआउट भएको राम्रो, त्यो लास्ट मिनटमा मात्रै ठुल्ठुलो क्यापहरू खेलाएर बढाएको ब्रेकआउट पनि नराम्रो है। ब्याङ्क अब करेक्सनमा किनौला कुन बेस्ट छ, त्यो सस्तो ब्याङ्कैतिर जानु है। ओएचएल सेलर होल्ड बिस्तारै बिस्तारै ओएचएल होल्ड है, अहिलेसम्म होल्ड, यता लौ कन्सल्टेटै भइरहेको छ ठिक ठिकै। सर सिवाइसिएलको एनालिसिस 1800, एनएमबीको सर्ट टर्म टार्गेट आजकै टार्गेट नै हो है, भोलितिरबाट केही सेलिङ आउन सक्छ। Let's hope commercial bank फेरि बाई गर्ने जोन छिटै पाउँछ कि, फिङ्गर क्रस है पाउँछ होला। एचडिएसपिसी एनालिसिस, एचडिएसपिसी पनि अलिकति स्ट्रगल गरिरहेको छ है माथिको लेभलहरूमा। अब भोलि अलिकति मार्केटमा करेक्सन देख्यो भने एचडिएसपिसी घट्न सक्छ। 180को लेभल छोड्यो भनेपछि एचडिएसपिसी 160 20 रुपियाँसम्म घट्न सक्छ है, त्यसको लागि प्रिपेयर हुने। एनएलआइसीको सेल टार्गेट यो 850 900को टार्गेटै हो है मेरो एनएलआइसीको। आज के भयो, एनएलआइसी अलिकति ड्रप भएछ, यही नै हो है। एनएलआइसी अलिकति तल अलिकति डिप आउन सक्छ है, एनएलआइसी 660 700 760सम्म आउन सक्छ, अरू 70 75 रुपियाँ कम है। एचइआई आज अलिकति सेलिङ देखेको रहेछ है, 640सम्म आइदिन सक्छ है एचइआई। एचइआई भोलि बाई गर्दा हुन्छ, मेरो साइडबाट हुँदैन है बाईको लागि। अझै मार्केट हिट नगर्दासम्म, मैले मार्केट नहेर्दासम्म, मार्केटमा आफैले फ्लोर सिटहरू नहेर्दासम्म चाहिँ सिधै बाई चाहिँ दिँदैन। एनएमबी एचपिपिएलको सेल टार्गेट, एचपिपिएलको सेल टार्गेट, एचपिपिएल भोलि अलिकति स्ट्रगल, भोलि योभन्दा तल क्लोजिङ दिन्छ है, 335भन्दा तल क्लोजिङ दिन्छ भन्ने सेल साइड, अनि टार्गेट चाहिँ 400कै टार्गेटहरू सेट गर्नु। जिएसएलबी कस्तो पर्फर्म गर्ला यो बुलमा, राम्रो नै गर्ला है। एससिबीको के हो ब्रो अवस्था, खतरा फन्डामेन्टल भनेर नि सबसे कम बढ्ने फन्डामेन्टल चाहिँ अब प्लेयरहरूको हातमा हो, कतिको यसको मेजर होल्डिङहरू कतिको प्लेयरहरूसँग छ भन्ने कुरा। कमर्सियल ब्याङ्कले बुलको एन्डसम्म राख्दा कस्तो होला, 3 टाइम्स त होला है, अहिलेको प्राइस लोवर प्राइसहरूबाट 3 टाइम्स त होला। तपाईँले लो साइडतिर मैले कल दिएको बेला किन्नु भएको थियो भने चाहिँ 3x 3.5x चाहिँ मजाले नै होला। बिएचडिसी होल्डर सेल हल्का सेल साइड हेर्नु। एफएमडिबिएल र सिबिएल एनालिसिस दुइटै होल्ड रिटेस्ट गरेर गर्दाखेरि बाई। बरुणको बाई प्राइस 320भन्दा तल 320 300को रेन्जहरूमा लिनु। KRBL NABBC buying target with selling to buying target हुँदैन, सेल साइडै हेर्ने। Prabhu PCBL HBL for long term target है, ठिकै छ। अब के भन्ने, सबैको लङ टर्मको टार्गेट सबैको 400भन्दा माथि राख्न सकिन्छ।
जय गणेश, जय गणेश। पोखरा फाइनेन्स जोशी जेबिएलको टार्गेट सर। पोखरा फाइनेन्सको टार्गेट त्यही पहिलाको 800 राख्न सकिन्छ, जोशी 400 प्लस, जेबिबिएलको 500। सरले डिस्कर्डमा 2503मा दिनुभएको स्क्रिप्ट हेरेको र क्यालकुलेट गरेको ओभरअल 47% गेन रहेछ, एकदम राम्रो लाग्यो स्क्रिप्ट। आउनु पर्यो यस्तै स्क्रिप्ट आउनु पर्यो अबको यो करेक्सनको इन्टरभलमा आउँछ है, अभियसली आउँछ। पेड मेम्बरहरूलाई त झन् आउने नै भयो है। लगभग प्रिपेयर छ कुन कुन स्क्रिप्टहरू किन्ने भनेर चाहिँ मैले प्रिपेयर गरेर राखिसकेको छु है अहिले आफ्नो पेड मेम्बरहरूलाई कुन कुन स्टकहरू किनाउने भनेर। तर कहाँ किनाउने चाहिँ अब त्यो चाहिँ म भन्छु है। अहिले नै दिएँ भनेपछि पेड मेम्बरहरूले अहिले नै किनिदिन्छ है, मार्केटहरू घट्ने त्यो देख्दा देख्दा नि। तर प्रिपेयर छ, तर दिएको मात्रै छैन, राइट टाइममा दिन्छु। निफ्रा seller hold, trade wise sell होइन, इन्भेस्ट वाइज होल्ड। सिकेएचएल र एएचएल के हेर्ने, सेल साइड हेर्ने। एनआइसिएल बिएसएल होल्ड गर्ने, होल्डै गर्ने हो है। भिएलइसिएल सेल टार्गेट भिएलइसिएलको 700 पुग्यो, भिएलइसिएल 700 राख्ने हो है भिएलइसिएलको सेल टार्गेट। सिएसएल 800 पुग्दैन कि के हो दाजु, के गर्दा होला, अब नपुग्न पनि सक्छ है। अब बुल अलिकति वेट चाहिँ गर्न सक्नु पऱ्यो यतातिर। आज माइक्रो फाइनेन्सहरूमा त्यो खासै मुभै नभएर है पुगेको, नत्र नि यो 800 एकचोटि फेरि पनि छुन पर्ने लेभल चाहिँ हो। मन्टु बाई गर्दा हुन्छ। अब यतातिर रिस्क म चाहिँ रिकमेन्ड गर्दैन है मन्टु, मैले चाहिँ आफ्नो कोहीलाई पनि किन रिकमेन्ड गर्दैन, तर तपाईँले किन्न सक्यो यतातिर किन्नुहुन्छ भने लगभग यो लेभलहरू नै हो। र 1100देखि 1140-50को लेभलहरूतिर पाउनुहुन्छ भने लिनु होइन, यही तलको स्टपलस राखेर 1040को स्टपलसहरू राखेर। तर त्यस्तो मुभ चाहिँ आउन सक्छ है, तर त्यस्तो रिस्क टु रिवार्ड फेभरेबल लाग्दैन मलाई। Market maybe 2900 cross in this week हुनसक्छ है, पोसिबिलिटी नभए केही पनि छैन। एमएचएलको बाई प्राइस मैले बाई प्राइस दिन सक्दैन एमएचएलको। एनआइसिएल र एलआइसिएन बाईको लागि रेन्ज कति, एनआइसिएल र एलआइसिएन, एलआइसिएनको बाई प्राइस लगभग 1550को एरियातिर है। एनआइसिएल भन्नु होइन, एनआइसिएलको त लगभग सेलिङ प्राइस यही, बाइङ प्राइस लगभग 900को लेभलहरूतिर है आउँछ भनेपछि। सर यो एनएफएसको करेक्सन कुर्दा कुर्दै 5K पुग्छ कि के हो, ल हेर्नै छोडियो एनएफएस चाहिँ। इएनएल के होला प्लिज एक्सप्लेन। राम्रै देखिरहेको छ है, बढ्न सक्छ। एमएलमा 275 छ, यसको टार्गेट कति राख्ने, 320 राख्नु है। एलइसी हेरिदिनु पर्यो, डिमान्ड धेरै आइरहेको छ, कतिसम्म जाला। एमएलबिएल करेक्सनमा कति झर्ला, दुइटै लगभग 20-30 रुपियाँसम्म घट्न सक्छ है दुइटै। नेपालको फ्लोट इन्डेक्स एन्ड सेन्सिटिभ इन्डेक्सको बारे हल्का ब्रिफ दिनु। यसो फ्लोट इन्डेक्स भनेको लगभग हाई क्याप स्टकहरूलाई मोनिटर गर्ने इन्डेक्स भन्ने तरिकाले बुझ्नु। सेन्सिटिभ इन्डेक्स भनेको फेरि लो क्याप स्टकहरू। फ्लोट इन्डेक्सहरू बढिरहेको छ भनेपछि लार्ज क्याप स्टकहरू बढिरहेको छ भन्ने तरिकाले लिनु है। सेन्सिटिभ स्टक बढेको छ भनेपछि चाहिँ लो क्याप स्टकहरू बढिरहेको छ भन्ने तरिकाले लिनु, अनि सेम भाइस भर्सा है। अनि 29 मुनि सेयर बेचेर बस्नेले क्यालकुलेटर चाहिँ किनेको हुन्छन्, अरूको पोर्टफोलियो कति बढ्यो भनेर हिसाब गर्ने, होल्ड गरेको भए कति बढ्ने रहेछ अनुमान, बजार बढ्ने भन्नेलाई राम्रो स्ल्याप हो। त्यो चाहिँ हो, बेचेर बसेको मान्छेलाई चाहिँ गाह्रो नै हुन्छ है। अहिले मार्केट बेचेर बस्ने मार्केट बढ्यो भने चाहिँ गाह्रो हुन्छ, बेचेर बस्ने मार्केट घट्यो भने त फेरि यति बचायो उति बचायो भन्ने हुन्छ। MHNL buy and sell target, MHNL अब यो 260तिर आउँछ भने चाहिँ बाई गर्नु है। सेल टार्गेट चाहिँ लगभग त्योभन्दा 30% माथि। सिबिबिएल, एनएलआइसी, बिपिसिएल सर्ट टर्मको लागि हेर्दैन, हेर्नु न स्टकहरू सबै लङ टर्मको लागि हेर्नु, कममा नि 2x। NHPC shoulder hold केही 30 रुपियाँसम्म डाउन हुनसक्छ, त्यसको लागि अब सेल गर्नुहुन्छ कि गर्नु न हजुरकोमा। एचआइडिसिएलको टार्गेट कति राख्ने होला, 300 है। युएमआरएसको डिस्ट्रिब्युसन भएको कि यो 49 र 45को सबै फालिरहेको छ लगभग एक विकदेखि, फेरि डिस्ट्रिब्युसन हुन्छ होइन, अलिकति फेरि तलको लेभलमा गएर फेरि एकुमुलेसन हुन्छ, बुलरनहरूमा राम्रो नै पर्फर्म गर्ने स्टक हो है। आरएलएफएल किन नबढेको, वेट गर्दा राम्रो कि सिफ्ट गर्दा, वेट गर्दा नै, वेट गरेर नै हेर्नु न भोलिको मार्केट कस्तो छ। आइएलआई सेल टार्गेट 2 मन्थमा कति गेन हुन सक्ला, 2 मन्थ त नै होइन, 6 मन्थ राख्नु छ भने त लगभग राम्रो गेन होला। आइएलआईले कममा नै 750देखि 800को टार्गेटहरू अचिभ गर्न सक्छ। सिएचएल 70को हेभी बाई आइरहेको छ, बाई गर्दा हुन्छ, हुन्छ गर्नुहोस्। एचएचएल राम्रो होल्ड गर्दा 600को टार्गेट 500सम्म चाहिँ हेर्न सकिन्छ। एचएडिसिएल बाईको लागि बुलभरिको लागि कतिसम्म हुन्छ? एचएडिसिएल खै 400सम्म पुग्ला कि, त्यस्तो वाइल्ड पर्फर्मिङ चाहिँ नहोला, राम्रो एनालिसिस छ, thank you. एमएचएलको टार्गेट हेरिदिनुहोस् न, एमएचएल भोलि नै निस्किनु है। एनजिपिएलको टार्गेट कति राख्दा हुन्छ? एनजिपिएलको 500, डिएचपिएल 230मा किनेको इन्क्रिज नै हुने देखिएन, किन होला? अब त्यस्तो प्लेयरहरू नभएर है, तर बढ्ला अलिकति मार्केट राम्रो रनहरू दियो भने चाहिँ। सिएफसिएल के हो भने बाई सिग्नल आएको सर, डिटेल एनालाइसिस गरिदिनु हुन। सिएफसिएलमा बाई छैन है। सर नमस्ते, जिबिबिएल होल्ड कि सेल? होल्ड, टार्गेट 500। आफूले बेच्यो भन्दामा करेक्सन आउनुपर्छ भन्ने छैन, मार्केट बुलमा 90 डिग्री राइज जान पायो, 400 पोइन्ट बढ्यो भन्दैमा करेक्सन चाहिन्छ भन्ने छैन बुलमा। हो, त्यो चाहिँ हो है, म एग्री गर्छु। अनि आफूले बेचेर होइन प्राइसहरू अझ बढिरहेछ भने तपाईँले 100मा किनेको स्टकहरू पछि 120 हाल्न पनि तपाईँ डराउनु भएन कि बुल रनहरूमा। 1000मा बेचेको स्टकहरू 1050 हाल्न पनि डराउनु भएन। म गल्ती भयो भनेर आफूलाई रियलाइज गरेर अलिकति महँगोमा नै हाल्न पर्ने नै हुन्छ है। त्यो चाहिँ सबैले नै याद राख्नु होला। बिजिडब्लुटी एमएचएल बाई रेन्ज, दुइटैको बाई रेन्ज दिन सक्दैन म। जिसिएल, डब्लुसिसी र अझ सिमेन्ट ठिक होला, अति पोटेन्सियल छ है, सिमेन्ट कम्पनीहरूमा चाहिँ पोटेन्सियल देख्छ। शिवम र सबन, शिवम लगभग 900को एरियातिर बाई गर्न सकिन्छ है। 900भन्दा तलतिर अलिअलि एकुमुलेट गर्नु अझै पनि त्यस्तो गाह्रो भइसकेको छैन। भिएलयुसिएल चाहिँ 700, शिवम चाहिँ म चाहिँ 1050 है। Buy range for HBL correction कुर्दा हुन्छ, न्यू बाईको लागि करेक्सन कुर्नु है। जिएफएल एसएफसिएल सिफ्ट गर्दा कस्तो होला? अदर अप्सन अरू होल्ड जिएफएल सिफ्टै गर्दा बेटर। एनजिबिएल 370 बसेको एसएचएल टार्गेट राख्दा हुन्छ। एसएसएचएलको लगभग 250को टार्गेटहरू राख्न सकिन्छ, एनजिबिएलको 500। Thanks for good analysis, you're welcome. SHLP र VLBS buy sell condition, buy range and sell target. एसएचएलपीको लगभग 2200 2300 टार्गेट राख्न सकिन्छ है। विशाल खत्री, कतिका कमेन्टमा थाकेँ आज त भने। ब्याङ्कमा न्यू इन्ट्री गर्नेको भने करेक्सन कुर्दा ठिक होला कि अहिले? करेक्सन कुर्दा नै ठिक है। सो एसएससिएल मजाले बाई गर्न सक्यो, एमएमकेजिएल अलिकति हुँदैन। भिएलबिएस होल्ड बारे भन्दैन। भिएलबिएस कस्तो छ र हेरौँ न। ओहो, कस्तो यस्तो फल आएको स्टकहरूमा त होल्ड गर्ने होइन। योभन्दा तल जान्छ भने सेल साइड है, 1000भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ बेचेर निस्किँदा हुन्छ। Thank you sir, you're welcome. GCL Shivam सोना सर्वोत्तम कुन लिँदा ठिक अहिले सर? करेक्सन कुर्दा हुन्छ, करेक्सन नकुर्दा नै हुन्छ जस्तो लाग्छ मलाई, म्यानुफ्याक्चरिङमा छ है। Thank you for the video and your clear insights on market, you're welcome है। ओहो, आज त म थाकेँ भने कमेन्टहरू पढ्दा पढ्दा 116वटा कमेन्ट, ओहो। सो अनि सबैले जो जसले भिडियो लाइक गरिदिनु भयो होइन, सबैलाई thank you. अनि यो भिडियोलाई पनि लाइक गरेर राखिदिनु होला होइन, सब्सक्राइब नगरेले सब्सक्राइब गरिदिनु होला। हामीसँगै जोडेर ट्रेडहरू लिन छ भने चाहिँ यो वाट्सएप नम्बरमा टेक्स्ट गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला र टेलिग्राम चाहिँ जोइन गरेर राख्नु होला। आजलाई मलाई भन्नु पर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।